कुलमानलाई छोइ हेरौँ त अनि कसरी सक्छन्?
सक्दैनन्।
कुलमानलाई योभन्दा अगाडि पनि यिनीहरूले एकचोटि छोएकै हुन्। कत्रो आपत पर्यो, कत्रो विपद पर्यो। यही हो सुशासन, यही हो सुशासन। जसले पैसा उठाउनु पर्छ भनेर नोट अफ डिसेन्ट लेख्यो त्यो चाहिँ खारिजमा पर्ने। अहिले गरी नथुखरे बाटा हिँड्ने मान्छे लगेर सञ्चालक बनाउने, ल बताउनुहोस् त सञ्चालक बनाउन के क्राइटेरिया छ? त्यो पुरा गरेका छन्? 24 घन्टाभित्र पुरा गरे? उनको खल्तीबाट जुन नाम निस्क्यो उनको साला अथवा भतिजाले जे नाम दियो त्यही चाहिँ लगेर चाहिँ नियुक्ति गर्ने नि।
कसले चलाउने उसलाई?
तपाईँले सोध्नु, मैले बोलेँ, जनताले सुन्छन्, भोलि भाटो लिएर जान्छन्। श्रीलङ्कामा राजापक्षलाई भाटोले हानेर चाहिँ मतलब के भनेदेखि फ्याँकेपछि कहीँ बस्न श्रीलङ्का बस्ने ठाउँ पाएन नि, त्यस्तै हुन्छ केपी शर्मा ओलीलाई। अब यहाँ त खुकुरी पनि निकाल्छन् नि नेपाली त, गोर्खाली, तपाईँको वीर गोर्खालीको चाहिँ सबभन्दा ठुलो चिजै भाटा होइन, खुकुरी हो।
खुकुरी
हिल्टन भनेको तपाईँको यो फ्रेन्चाइज लिएको यो विश्वमा प्रसिद्ध चाहिँ होटल हो। तर अब त्यो होटलले थाहा पायो यो चाहिँ नि अवैध किसिमबाट चाहिँ नि नक्सै पास नगरिकन चाहिँ घर बनाएर छ भने त्यसले सबभन्दा पहिले त्यसले हात निकालिदिन्छ अमेरिका।
जसले फ्रेन्चाइज दिएको छ उसले, मेन कम्पनीले।
त्यसले निकालिदिइहाल्छ हात। हिल्टनले निकाल्ने बित्तिकै यिनीहरू एउटा खुट्टो भाँचियो। तिमीहरू चाहिँ मतलब के भने नक्सा पास गरेर आऊ भनेर एउटा पुर्जी एउटा साधारण सेक्सन अफिसरले लेख्यो भने त्यो अफिस बन्द हुन्छ। म चलाउँदै जान्छु, म नक्सा पास गर्छु भन्न पाइन्न। अब
जस्तै प्रचण्ड प्रधानमन्त्री नै हुँदाखेरि उप प्रधानमन्त्री पनि नलिएको, गृहमन्त्री पनि नलिएको, परराष्ट्र मन्त्री पनि नलिएको, 8वटा सामान्य मन्त्रालय र निरीह भएर सरकारमा सामेल थिए।
हो
हो, कुनै टिका टिप्पणी थिएन। रवि लामिछानेको जय जयकार गर्थे,
है, जय जयकार किन रवि लामिछानेलाई त ल्याएर काखा सुताएर दुध खुवाएर विष खुवाएर छोडिदिए। दुध खुवाए त्यो दुधमा विष मिसाइदिए।
काङ्ग्रेस विरुद्ध मात्रै कटाक्ष गरिरहेको थिए। जब काङ्ग्रेससँग मिले, अहिले काङ्ग्रेससँग चाहिँ निरीह छन्, अरूलाई कसैलाई बाँकी रहेको छैनन्।
त्यही अब अहिले एउटा नयाँ शब्द क्वाइन भइरहेको छ, भुटान बन्धु। यो सरकार न भुटान बन्धु। एउटा भुटान शरणार्थीको केस लागेर आत्तिराखेको, अत्तालिराखेको टाइम, यता गिरिबन्धुको चाहिँ नि केस लागेर अत्तालिएको, यी दुईवटा भुटान बन्धु भयो अहिले। यो त काङ्ग्रेस मिले होइन नि, कम्युनिस्ट मिले होइन नि, यो त भुटान बन्धु मिले
भुटानी बन्धु मिलेको, यो काङ्ग्रेस र कम्युनिस्ट मिलेको होइन, नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेको होइन, देउवा र ओली मिलेको, भुटानी बन्धु मिलेको।
हो।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ युग पुरुष भरत जंगम सर। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? विश्लेषण कडा कडा जान्छ, त्योभन्दा पनि कडा देशका धरोहर विरुद्ध सम्माननीय प्रधानमन्त्री केपी ओलीको निर्णय हुँदै गएको देखिन्छ। टेर पुच्छर लागेको छैन सामाजिक सञ्जालमा भएका विरोध, तपाईँहरूले दिएका सजेसन, सुझाव, सल्लाहहरू
होइन, उहाँले त गर्न सक्नु भएन, हाम्रो फलो गर्नु भएन भने, जनताको फलो गर्नु भएन भने उहाँ खाल्ना पर्नुहुन्छ आफै। किनभने नि उहाँलाई कति अधिकार छ, कति चाहिँ म शक्ति उहाँको छ भन्ने कुरा उहाँलाई भन्दा हामीलाई थाहा छ। उहाँले त के सम्झिनु भएको छ, म प्रधानमन्त्री हुँ होइन, प्रधानमन्त्रीले जे बोल्दा नि हुन्छ, कार्यकारी प्रमुख हो म, मैले जे बोल्दा नि हुन्छ भन्ने चाहिँ त्यसलाई त्यो भान परेको हुँदो रहेछ। अनि फ्याट फ्याटी बोलिदिन्छन्, अनि आफै खाल्दा ठक ठक खाल्दा पर्छ। हेर्नु त
बोल्ने मात्रै होइन, व्यवहारले पनि गर्न थाले त्यो उनले।
होइन, त्यही त बोलेपछि व्यवहार एउटा कुरो के छ भने सबभन्दा कुरो मनमा आएपछि बोल्छ, बोलिसकेपछि आफू फस्छ, हिँड्नु पऱ्यो नि त, बोल्नु पऱ्यो, गर्नु पऱ्यो,
प्रधानमन्त्री विरुद्ध मुद्दा छ, 30 गते पेशी छ। यहाँहरूकै विश्लेषण र संविधानलाई टेकेर बोलेको कुरा हो भने 30 गते नै पद खुस्किन सक्ने सम्भावना पनि छ भनिन्छ है। यो वकालत गर्नेहरूले त त्यो भनेका छन्, तर निर्णय गर्न चाहिँ छोडेका छैनन्। जसले 22 अरब 26 करोड उठाउनुपर्छ भनेर नोट अफ डिसेन्ट लेखेका छन्, उनलाई निकाले। कुलमानलाई कारवाही गराउनलाई अख्तियार र तपाईँको सिआइबी एक्टिभ गराउँदैछन् भन्ने सम्बन्धी समाचार आयो।
ठिकै छ। ताकत छ भने गरौँ न, त्यसमा हामी जनता पनि त छौँ नि यहाँ। कुलमानलाई छोइ हेरौँ त अनि कसरी सक्छन्?
सक्दैनन्।
कुलमानलाई योभन्दा अगाडि पनि यिनीहरूले एकचोटि छोएकै हुन्। कत्रो आपत पऱ्यो, कत्रो विपद पऱ्यो, फेरि मतलब के लोड सेडिङ भयो, जनता आफै उठ्नु पऱ्यो, मजबुर भएर त्यो मतलब के भने ऊ भुसाल पम्फा भुसाल आएकी थिइन् र फेरि नियुक्ति गर्नु पऱ्यो।
हजुर, लोड सेडिङ गराउनलाई नै, इन्भर्टर को व्यापार बढाउनलाई, जेनेरेटरको व्यापार बढाउनलाई अहिले कुलमानलाई दुःख दियो, यो उसलाई हटाउनु खोज्यो।
त्यो होइन, त्यो पनि हुनसक्छ, जे पनि हुनसक्छ। यहाँ त के छ भने व्यापारीले चलाएको देश भयो नि त यो।
हजुर,
गुन्डाले व्यापारीले पोलिसी बनाउँछन्, अनि त्यो अनुसार सरकार चल्छ, अनि उनीहरूलाई फाइदा हुन्छ, जनतालाई नोक्सान हुन्छ। अब त्यो कुरो धेरैचोटि बुझिसके, तर पनि गर्दैछन्। अहिले भन्नुहोस् न, प्रधानमन्त्री हुने बित्तिकै उनले के भने भने 6वटा चाहिँ उद्योगको चाहिँ काटेको बिजुली जोड दिनु भने होइन, उनी को हुन् त्यसै आदेश दिने?
प्राधिकरणको अध्यक्ष हुन् कि उनी, प्राधिकरणको मतलब के भने सिइओ हुन् कि होइन, जोड्ने त एउटा साधारण डिपार्टमेन्टले जोड्छ नि होइन, त्यो उनको हुन्। तपाईँ भन्नु देशको प्रधानमन्त्री, देशको प्रधानमन्त्रीको पनि त तपाईँको चाहिँ नि कानुन हुन्छ, उसलाई गर्नु भन्ने कुरो हुन्छ, नगर्नु भन्ने कुरो हुन्छ, त्यो भित्र बोल्नुपर्छ, त्यो कुरो त चल्नुपर्छ नि। प्राधिकरण भनेको स्वशासित संस्था हो, नेपाल सरकारको कुनै पनि अधीन छैन त्यसमा। नेपाल सरकारको चाहिँ मतलब के कार्यकारी प्रमुख उनी हुन्, उनको आदेश मन्त्रालयमा त चल्छ, उनको आदेश प्राधिकरणमा चल्दैन, उनको आदेश वायु सेवा निगममा चल्दैन, उनको आदेश कुनै संस्थानमा चल्दैन।
किन चलाउन खोजेका छन्, किन लाद्न खोजेका छन्?
अब नजानेर, बुद्धि छैन, नजानेर त बुद्धि हो।
नजानेर कि सत्ता र शक्ति पावरको मिसयुज हो।
सत्ता र शक्ति पाइसकेपछि मैले जे बोल्दा नि हुन्छ, म जङ्गबहादुर हुँ। जङ्गबहादुरले त्यसरी बोल्दैन थिए, अहिले यसरी बोलिरहेछन्।
देशको पक्षमा थिए नि जङ्गबहादुर त,
राष्ट्रपक्षमा थिए है जङ्गबहादुर, यो दोस्रो जङ्गबहादुर बन्न खोजेका छन् यिनी है। अब यिनी जति बोल्छन् उति नासिँदै जान्छन्। अहिले मान्छेले के भनेका छन् भने राम्रै गर्छन् कि अरे केपीले राम्रो गर्छन् भन्ने, तर राम्रो कहिले गरेनन् के तिनले, झुट्टै बोलिरहेछ, मान्छेलाई फसाएको छ, लौ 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 अब जहाज चल्यो भनेको छ, जहाज कारखाना जहाजको चाहिँ अफिस खोलेको छ, आफ्नो मान्छेलाई म्यानेजर बनाएको छ, 20-50 जना स्टाफ राखेको छ, जहाज कहाँ छ खै? जहाजको कम्पनी हेर्नुहुन्छ भने जाउला खेला छ, जानुहोस् गएर हेर्नुहोस्, लिनुहोस् तपाईँ पनि। के औचित्य र आवश्यकता यो जहाज कम्पनीको चाहिँ उनको चाहिँ के कार्यकर्ता साला भतिजालाई चाहिँ पाल्नको लागि?
तास खेलेर बसिरहेको भिडियो सार्वजनिक भएको छ त्यहाँ।
अनि होइन भन्नुहोस् न, त्यो कुरो राखिदिनु पऱ्यो तपाईँहरूले देखाइदिनु पऱ्यो, तब मात्र जनताले बुझ्छ कि हे यो त मतलब के भनेदेखि कामै नलाग्ने चाहिँ नि मतलब के झापाली पो रहेछ, फटा त बोल्थ्यो बोल्थ्यो, अब त मतलब के अरे राजस्व समाप्त गर्नु भने यसले चाहिँ नि चाल चल्न थाल्यो भन्ने कुरो जानकारी हुन्छ, मान्छेलाई थाहा नै छैन नि।
यता 22 अरब 26 करोड के अरे बिजुली महसुल नउठाउने गरी प्रेसर दिएको देखिन्छ कुलमान घिसिङलाई। दुईजनालाई त निकालिसक्यो, कुलमान घिसिङलाई पनि फायर गर्नु भनेर ऊर्जा मन्त्रीलाई निर्देशन नै दिइसक्नु भयो अरे।
सुन्नु न, त्यो त तपाईँको एउटा कुरो स्पष्टीकरण सोधेको 24 घन्टा नबितिकन निकाल्नुभयो, त्यो चाहिँ ऊर्जा मन्त्रालयले ठिक गरेन। उनी अहिले तुरुन्तै चाहिँ यिनीहरू अदालत जाने हो भने
गइसके, अदालत त गइसके।
अदालतले फेरि राखिदिन्छ। अब दोस्रो कुरा, ल यिनको ठाउँमा नयाँ भर्ना गरेर के क्राइटेरियाले भर्ना गरे, एडभर्टाइज गरे कि त्यो जो भर्ना गरेका छन् कुन लेभलको, कुन ल्यागतको, कति पढेको, कस्तो किसिमको, त्यो चाहिँ मतलब कि प्राधिकरण सञ्चालक हुने
अनि मसँग निउन खोज, म निकालिदिन्छु भनेर बाह्र के अरे कुलमानलाई धम्क्याउनु खोजेको हो कि बा ए उसलाई निकालेर दुईजना
त्यही हो निकालेर अब त्यो भर्ना गरेको नि तपाईँको चाहिँ रहँदैन। यिनले जे जे गर्छन् त्यो सबै चाहिँ दोहोरिन्छ के, दोहोरिन्छ।
दोहोरिन्छ।
अब यो अहिले तपाईँको एकदम राम्रो सञ्चालक रहेछन् जसले चाहिँ तपाईँको यो निर्णय गरे कि कुनै हालतले पनि हामीले पैसा असुल गर्नुपर्छ, छोड्नेमा हामी सहमत छैनौँ भने त ऊ त देशको हितको लागि बोल्यो नि त, राजस्वको हितको लागि बोल्यो नि त होइन। भने त्यस्तो मान्छेलाई चाहिँ
बाल बाल प्रधानमन्त्री पैसाको कमी छ, 33 अरब 33 करोड रुपियाँ फेरि लोन लिइरहेका छन्, यता 22 अरब 26 करोड रुपियाँ त्यसै उठ्दैछ, तर यो चाहिँ मिना गर्ने, उताबाट लोन चाहिँ लिने, यो के रणनीति हो प्रधानमन्त्रीहरूको?
देशलाई डुबाउने, मतलब असफल राष्ट्र बनाउने अनि लगेर लेन्डु दोर्जे सिक्किमको जस्तो गरेर अर्को देशलाई बुझाइदिने अनि नेपाली जनताको चाहिँ हेरे हेरे हुने त्यो अवस्था सिर्जना गर्दैछ।
मेरो सरकार आउने हल्लाले जनतामा उत्साह थपिएको छ, देशमा अब सुशासन आउँछ
आहा, यही हो सुशासन, यही हो सुशासन। जसले पैसा उठाउनु पर्छ भनेर नोट अफ डिसेन्ट लेख्यो त्यो चाहिँ खारिजमा पर्ने, अहिले गरी नथुखरे बाटा हिँड्ने मान्छे लगेर सञ्चालक बनाउने, ल बताउनुहोस् त सञ्चालक बनाउन के क्राइटेरिया छ? त्यो पुरा गरेका छन्, 24 घन्टाभित्र पुरा गरे, उनको खल्तीबाट जुन नाम निस्क्यो उनको साला अथवा भतिजाले जे नाम दियो त्यही चाहिँ लगेर चाहिँ नियुक्ति गर्ने नि, भन्नुहोस् त कति।
गरिरहेछन् त कसले चलाउने उसलाई?
तपाईँले सोध्नु, मैले बोलेँ, जनताले सुन्छन्, भोलि भाटो लिएर जान्छन्, आउँछ, पक्का आउँछ।
त्यो दिन आउँछ नेपालमा,
त्यो जसै श्रीलङ्कामा राजापक्षलाई भाटोले हानेर चाहिँ मतलब के भनेदेखि फ्याँकेपछि कहीँ बस्न श्रीलङ्का बस्ने ठाउँ पाएन नि, त्यस्तै हुन्छ केपी शर्मा ओलीलाई।
जनता भाटा चिरपट लिएर निक्लिन्छ।
अब निस्किनै पर्छ। यहाँ त खुकुरी पनि निकाल्छन् नि नेपाली त, गोर्खाली, तपाईँको वीर गोर्खालीको चाहिँ सबभन्दा ठुलो चिजै भाटा होइन, खुकुरी हो, निस्किन्छ, निकाल्नुपर्छ अब।
खुकुरी, खुकुरीले बनाएको देश,
अनि त्यसैले
देशद्रोहीहरूले खान थालेपछि खुकुरीले नै फेरि बचाउँछन्।
समय आउँदैछ है, ज्यादै नै भयो, ज्यादती भयो, कति जनताले सहने, अनि एक दिन त जनता त असह्य भएर निस्किन्छ।
जसको पक्ष पोषण गरिरहेको थिएँ नि, हिल्टन होटेल म उद्घाटन पनि गएँ, त्यो होटेलकै नक्सा रहेनछ।
अब हेर्नुहोस् त, अब कस्तो रमाइलो भयो यहाँ। अब नक्सा पास गर्ने, सुन्नु, अब नक्सा पास गर्ने कहिले?
अनि कुलमान चलाउँछन्, बालन चलाउँछन् यिनले।
नगरपालिकाले। नगरपालिकाले भन्छ नक्सै छैन, नक्सा पास गरेकै छैन। अब नक्सा पास नगरिकन ल होटल चलाओस् त, बालेनको डिपार्टमेन्ट, बालेनको नभन्नु नगरपालिकाको डिपार्टमेन्ट त्यसलाई बन्द गर्न सक्छ। तपाईँको नक्सा पास नभएको देखिया हुनाले नक्सा पास गर्ने प्रक्रियामा अगाडि बढ्नुहोस्, तबसम्म तपाईँले होटल नचलाउनुहोस् भनेर पत्र लेखिदियो भने त्यो होटल बन्द भयो।
त्यो गऱ्यो भने फेरि अर्को लफडा होला, त्यहाँ पनि फेरि जुझ्न जालान् सम्माननीय प्रधानमन्त्री, किनकि
प्रधानमन्त्री जुझ्दै जान्छन्, जनता उठ्दैनन्
गएको त देखिएको छ नि त यस्ता यस्ता कुरामा त।
हो। अब त्यो फेरि त्यो चाहिँ नि कति अवैध छ भने
त्यही हिल्टन होटेलले हजुरको 1 अरब 60 करोड रुपियाँ बिजुली महसुल तिर्न बाँकी रहेछ उसको साउले, उसको त्यो कम्पनीले।
त्यो कम्पनीको छ त्यो जगदम्बा
यिनीहरूले मिनागर भन्न खोजेर दबाब दिएको मात्रै, उनी पनि एउटा ठुलो व्यापारी पर्दछ
शङ्कर ग्रुप हो यिनीहरू है। जगदम्बा स्टिल पनि यिनीहरूकै हो, त्यो जगदम्बा स्टिलले नि नतिरेको हो। अब अहिले पनि तपाईँको यो होटलले पनि कति पैसा बाँकी छ, अब 1-1.5 करोड 2 करोड, यो त सानै कुरा होला होइन। तर पनि मतलब हिल्टन भनेको तपाईँको यो फ्रेन्चाइज लिएको यो विश्वमा प्रसिद्ध चाहिँ होटल हो। तर अब त्यो होटलले थाहा पायो यो चाहिँ नि अवैध किसिमबाट चाहिँ नि नक्सै पास नगरिकन चाहिँ घर बनाएर छ भने त्यसले सबभन्दा पहिले त्यसले हात निकालिदिन्छ।
त्यो उता इन्टरनेसनल फ्रेन्चाइजले, जसले फ्रेन्चाइज दिएको छ उसले, मेन कम्पनीले।
ल अमेरिका त्यसले त त्यसले निकालिदिइहाल्छ नि हात, कचक मचक बस्छ ऊ।
त्यस्ता टिमको पक्ष लिएर कुलमान घिसिङ निकाल्न खोज्छन् प्रधानमन्त्री।
अनि अब त्यो हिल्टनले निकाल्ने बित्तिकै यिनीहरू एउटा खुट्टो भाँचियो। दोस्रो कुरो ल अब तिमीहरू चाहिँ मतलब के भने नक्सा पास गरेर आऊ भनेर एउटा पुर्जी एउटा साधारण सेक्सन अफिसरले लेख्यो भने त्यो अफिस बन्द हुन्छ। म चलाउँदै जान्छु, म नक्सा पास गर्छु भन्न पाइन्न है।
कस्तो अचम्म है। केही छैन। अब अख्तियार कुलमान विरुद्ध अख्तियार एक्टिभ गराइरहेछ सरकार, दबाब दिइरहेछन्, किनभने प्रेम राईलाई त केपीले नियुक्ति गर्नुभएको हो,
नियुक्ति गरे पनि प्रेम राईले त्यस्तो काम गर्दैनन्।
प्रधानमन्त्री छन्, नभए महाभियोग लगाइदिएला नि। हिजो कुलमानलाई पनि लगाएरै निकालेका हुन्, उसको कुरो नमाने भने त कसैलाई पनि छोडेको छैन नि त। फेरि
अब हेरौँ न भाइ, मतलब के भनेदेखि बिस्तारै हेर्दै जानुहोस् न। अब जुन किसिमबाट अहिले केपी शर्मा ओली चाहिँ नि दोस्रो चाहिँ नि मतलब के भनेदेखि जङ्गबहादुर हुन खोजेका छन्। अब तिनी आफै चाहिँ नि अलिक फस्दैछन्। पहिलो कुरा त के गरे
उसलाई लाग्छ म सर्वशक्तिमान हुँदैछु, तर उनी आफै फस्दैछन्।
ओ, तर फस्दैछन्। यो तपाईँको कस्तो छ भने तपाईँको अहिले केपी शर्मा ओलीको अवस्था कस्तो छ भने तपाईँहरूले पढ्नु भएको छ कि छैन? हाम्रो एसएलसीको जाँच दिँदाखेरि अङ्ग्रेजीमा पढ्नुपर्छ, इम्परर्स न्यू क्लथ भन्ने, राजाको नयाँ लुगा भन्ने एउटा कथा थियो, बडो पपुलर छ, विश्व प्रसिद्ध कथा हो यो। त्यो कथामा के छ भने तपाईँको राजाले चाहिँ मतलब के भनेदेखि एकदम चाहिँ नि यस्तै केपी शर्मा जस्तै मूर्ख रहेछन् राजा। ल मलाई त एकदम चाहिँ नि जनताले चाहन्छ र म चाहिँ एकदम जनताको लागि समृद्धि दिने, शान्ति दिने मान्छे म हुँ भनेपछि ओहो हजुर त म त एकदम विश्व प्रख्यात राजा हो, अब तपाईँलाई चाहिँ यस्तो किसिमको एउटा हामी ऊ बनाइदिन्छौँ, के अरे जुलाहरू आएर भनेछन् कि लुगा बनाइदिन्छौँ, तपाईँले त्यो लुगा लगाएर हिँडिसकेपछि कसैले पनि तपाईँलाई देख्दैन, तपाईँले सबैलाई देख्नुहुन्छ, ल ल्याउ त त्यो ठिक हो भनेर तपाईँको त्यो जुलाहरूले लुगा हावामा लुगा बनाएर लगाइदिएछन्। उसले पनि लगायो, सरकार यो कोट, यो टाई, यो टोपी, यो ह्याट, यो जुत्ता भनेर लगाइदिएछन्। उसले लगायो, ऊ त नाङ्गै छ। त्यसपछि ऊ त अब निस्क्यो। अहिले केपी शर्मा ओली चाहिँ प्राइम मिनिस्टर भएर निस्के जस्तो, सबैले बाबा भने, बा मलाई भन्ने हो, म त राष्ट्रिय नेता हो नि भनेर निस्क्यो। तर मतलब के भनेदेखि सबै मान्छे डराए, किन एमाले त 6 लाख छन् कार्यकर्ता, सबै डराए उसको विरुद्धमा बोल्न। अनि एउटा अबोध बालकले के भन्यो त्यहाँ भने, होइन यो राजा त नाङ्गो छ। हे कसरी हुन्छ नाङ्गो? होइन होइन नाङ्गै छ भनेपछि अनि 1 2 3 4 गर्दै दुर्गा प्रसाई जस्ता किसिमका मान्छे निस्किँदै यो राजा नाङ्गो छ, यो मान्छे फटा हो, यो मान्छे गद्दार हो, यो मान्छे देशद्रोही हो भनेर भट्टाभट बोल्न थाले। पछि त्यो राजा लाजले आफै समाप्त भयो।
इम्पोर्टेन्स न्यू क्लथको कुरा गरेँ मैले, एउटा
केपी ओलीको यही हालत हुन्छ उहाँको।
केपीको ओलीको त्यही हालत हुन्छ। एउटा अबोध बालकले
एकजना दुईजना हुँदै 3 करोड नेपाली जनता जुर्की उठ्छन्, साँच्चै नै आन्दोलन हुन्छ, जुन आन्दोलनले
जुरुको उठ्छ नि। अब अहिले भनौँ न, जसरी दुर्गाले अहिले चाहिँ नि केपीलाई चाहिँ एकदम गजबले चाहिँ पेलेछ नि, बालेनले नि पेलेछ। त्यो अबोध बालक हो नि त, त्यो बालन पनि अबोध बालक हो नि।
बालेन पनि अबोध बालक हो, कुलमानले पनि पेलेछन् नि, टेरेकै छैनन्, होइन उसको कुरो मानेका छैनन् नि त।
कुलमानले त पेलेको छैन होइन, नमाने पनि मतलब अहिले जोड्नु त जोड दिइसक्यो नि। त्यस कारणले अब यो एउटा कुरो के छ भने इम्पोर्टेन्स न्यू क्लथको जब तपाईँलाई उदाहरण दिएँ र त्यही खालको यो मान्छे हो भन्ने कुरा अब प्रमाणित भइसक्यो।
तर महसुल उठाउने सवालमा
उनलाई त यी बबुरा बिचरा होइन, मतलब झापाका एउटा साधारण कृषकका छोरा हुन् होइन। अहिले उसको बाउको हालत थाहा छैन, देखिहाल्नु भएको छ, एउटा मतलब ज्योतिष ज्योतिषी गरेर हिँडेछन् होइन। हिजो मात्र मैले देखेँ त्यहाँ दुर्गाका चाहिँ नि उनको एउटा भतिजा गएर चाहिँ नि पेट एउटा ट्युबवेलको टाउको मागेछ हेड के। उसले भन्यो यो केपीको मतलब के भने भाइको छोरा हो, म दिन्छु यिनलाई भने उसले। अब उसको अवस्था चाहिँ कुन हो भन्ने कुरा त त्यो भतिजोले देखाएन, छर्लङ्ग पारेन,
भतिजोले देखाए, आफ्नो पिताजीले देखाइरहेछन्।
आफ्नो पिताले देखाए त त्यो उसले के सम्झ्यो उनले आफूलाई। जङ्गबहादुरकै म चाहिँ मतलब के अरे भाइ हो छाड्ने।
अचम्मको स्वभाव है सम्मान्य प्रधानमन्त्रीको। जस्तै तपाईँको विपक्षमा हुँदाखेरि वा सरकारमा जान नपाउँदाखेरि अर्को सरकारले पेल्छ भनेर कति निरीह हुने, याद गर्नुभएको छ?
अनि अब
जस्तै प्रचण्ड प्रधानमन्त्री नै हुँदाखेरि उप प्रधानमन्त्री पनि नलिएको, गृहमन्त्री पनि नलिएको, परराष्ट्र मन्त्री पनि नलिएको, 8वटा सामान्य मन्त्रालय र निरीह भएर सरकारमा सामेल थिए हो, कुनै टिका टिप्पणी थिएन।
हो
रवि लामिछानेको जय जयकार गर्थे,
है जय जयकार किन रवि लामिछानेलाई त ल्याएर काखा सुताएर दुध खुवाएर विष खुवाएर छोडिदिए, विष खुवाए दुध खुवाए, त्यो दुधमा विष मिसाइदिए, त्यो रविलाई पत्तै भएन।
रविलाई विषय खुवाइदिए, सुन्नु नि त्यही त, विष मिसाइदिए, पत्तै भएन।
रवि घरको घाटको भइसकेको थियो।
प्रचण्डलाई पनि त्यही गरे, मुसै जस्तो थिए, बोल्नै नबोल्ने। दुर्गाकै आन्दोलनले पनि एमालेलाई लगभग केपीओलाई समाप्तै पारिदिएको थिए होइन, निरीह थिए, भित्रभित्रै चाल चले, काङ्ग्रेस विरुद्ध मात्रै कटाक्ष गरिरहेको थिए।
हो
जब काङ्ग्रेससँग मिले, अहिले काङ्ग्रेससँग चाहिँ निरीह छन्, अरूलाई कसैलाई बाँकी रहेको छैनन्।
त्यही। अब अहिले एउटा नयाँ शब्द क्वाइन भइरहेको छ, भुटान बन्धु। यो सरकार न भुटान बन्धु,
ए यो सरकार भुटान बन्धु।
भुटान बन्धु। एउटा भुटान शरणार्थीको केस लागेर आत्तिराखेको, अत्तालिराखेको टाइम, यता गिरिबन्धुको चाहिँ नि केस लागेर अत्तालिएको, यी दुईवटा भुटान बन्धु भयो अहिले है। यो भुटान बन्धु कहाँसम्म चल्छ हेरौँ, हामी पनि हेर्दै जाउँ।
होइन, अब यो रवैया बढ्दै गएको छ। बालेनमाथिको प्रहार पनि एकपछि अर्को अर्को छ होइन। बालेन हालाकि साइलेन्स छन्, खासै लामो लामो त्यो व्यङ्ग्यात्मक स्ट्याटस पनि लेखाएको छैनन्,
होइन, अहिले प्रधानमन्त्री भएपछि लेखेका छैनन्,
बालेनले लेखाएको छैनन्।
लेखेका छैनन्।
हो, म त्यही भन्दैछु तपाईँलाई, जस्तै बालेन कुलमानको केसमा प्रधानमन्त्री ओली आक्रामक छन्, काङ्ग्रेस मौन छ।
होइन, काङ्ग्रेसमा पनि अहिले के छ भने चिरा पर्दैछ।
जस्तै
यहाँ काङ्ग्रेसको पनि तपाईँ के छ भने विभाग खोल्न सकिरहेको छैन, विभागको जिम्मेवारी कसैले दिएको छैन है। दुईवटा मतलब महामन्त्रीहरू विभागको जिम्मेवारी दिएर यसलाई चाहिँ नि राम्रो पार्टीको हिसाबले चलाउँ भन्नेमा लागिरहेका छन्। अब उसलाई चाहिँ के भनेदेखि यो के भनेदेखि त भुटान बन्धु भयो, भुटान बन्धु सरकारमा त अब यता जे पाए पनि गर्न पाइएन। भोलि फेरि म त काङ्ग्रेस फ्याट्टै फुट्दिएला, 40% लिएर फुट्दियो भनेदेखि त गए भैँस पानीमा, गए भैँस पानीमा हुँदैन, न भुटान रहन्छ न चाहिँ मतलब के भने बन्धु।
फुट्ला गए होइन। काङ्ग्रेसले त रणनीतिक रूपमा एउटा नयाँ विश्लेषण के हुन थालेछ भने भरोसा, नेपालमा संसदीय व्यवस्थामा सबैभन्दा दुईटा पुराना र शक्तिशाली प्रधान शत्रु पार्टी कुन कुन हुन्? नेकपा एमाले र नेपाली काङ्ग्रेस हो, पुराना पहिलेदेखि।
हेर्नुहोस्,
अब केपी ओली लोकप्रिय भयो भने घाटा कसलाई हुन्छ? नेपाली काङ्ग्रेसलाई। त काङ्ग्रेस रणनीतिक रूपले केपी ओलीलाई तपाईँको बदनाम गराउन पनि, जस्तै कुलमान विरुद्ध एक्लो केपी ओली मात्रै प्रहार हुनु र काङ्ग्रेस मौन हुनुले त काङ्ग्रेसले आफूलाई भविष्यको फाइदाको रूपमा हेरेको छ भन्छन् क्या।
यसो भयो, काङ्ग्रेस चाहिँ नि मौन हुनुको कारण के छ भने तपाईँको अहिले काङ्ग्रेसको के उ नै छैन, भूमिकै छैन नि, प्रतिपक्ष पनि होइन ऊ, सत्तापक्ष भने अब प्रधानमन्त्री नै होइन।
अब दीपक खड्कालाई ऊर्जा मन्त्रीलाई कारवाही गर भनेको छैन, उसले कारवाही गर्न सकेका छैनन्, एक हप्ता भयो। जस्तै हिजो संसदीय समितिको अध्यक्ष के पोखरेल रहेछन् होइन एमालेको, संसदमा, त्यो सञ्चालक समितिको के त्यहाँ एउटा समिति छ, त्यो समितिमा उसलाई कारवाही गर्नलाई उनले सिफारिस गरेका, तर काङ्ग्रेस सांसदले नै मानेर नरे क्या।
समितिको हो।
यसको मतलब
होइन, कुरो के छ भने यो चाहिँ तपाईँको भुटान बन्धुको चाहिँ नि मिलनले गर्दा यहाँ एमाले पनि मान्छे धेरै चिडिया छन्, काङ्ग्रेस पनि मान्छे चिडिया छन्।
हजुर
यो भुटान बन्धुमा चाहिँ कति दिन यो मतलब अस्वाभाविक यो भुटान बन्धुको चाहिँ यो साँठगाँठ कुन दिनसम्म चल्छ त्यही हो हेर्ने। अस्वाभाविक साँठगाँठ के, यो त काङ्ग्रेस मिले होइन नि, कम्युनिस्ट मिले होइन नि, यो त भुटा बन्धु मिले
भुटानी बन्धु मिलेको, यो काङ्ग्रेस र कम्युनिस्ट मिलेको होइन, नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेको होइन, देउवा र ओली मिलेको, भुटानी बन्धु मिलेको।
हो। भुटानी बन्धु बनेको
भनेपछि यो सरकारलाई एमालेबाट पनि खतरा छ, काङ्ग्रेसैबाट पनि खतरा छ। त्यसो भए रणनीतिक रूपले त त्यही देख्यो।
पक्का छैन एकदम।
अनि जनताबाट त त्यतिकै खतरा हुने भयो, किनकि जनता त आन्दोलित हुनु,
अब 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 भन्नु त, अब रमेश जस्तो चाहिँ एउटा सिधा र भद्र मान्छे ल गृह बनाइदिएछ। अब तिनको आँटै छैन, लटरपटर लटरपटर कुरा गरेर निस्किन्छन् है।
खालि हाँसेर निक्लिन्छन् है।
अब भन्नुहोस् त, अब को छ त काङ्ग्रेसपट्टिको चाहिँ मतलब एकदम बोल्ड काम गर्ने प्रकाशलाई लगेर चाहिँ थोतो चाहिँ मतलब के भनेदेखि मतलब मन्त्रालय दिएछ, ऊ बोल्नै जान्दैन, बोल्नै सक्दैन, उसको कामै अर्को भने खै त काङ्ग्रेस नेतृत्व त्यहाँ। अब बाँकी र चाहिँ परराष्ट्र मन्त्रीको कुरा, नेपाली बोल्न जान्दैन ऊ, फेरि नेपाली लेख्नै पनि जान्दैन। देखिहाल्नु भने एउटा शब्द बोल्दाखेरि तिनचोटि बोल्नु पऱ्यो, किन उनको पढाइ नै मतलब नेपाली स्कुलमा भएन
हो हो, भनेपछि चौतर्फी दम्ब बाहिर चाहिँ देखाउन खोजेको छन् म शक्तिशाली हुँ, भित्र चाहिँ कमजोर छन् केपी ओली।
हो, एकदम कमजोर। यो भुटान बन्धु भन्ने कारण त्यही हो।
आत्मबलै उच्च छैन, सत्ता र शक्तिमा भएको बेलामा खबरदार है भनेर अलिक ठुलो स्वरले तर्साउन मात्रै खोजे हुन्।
छैन छैन होइन, सुन्नु न,
त्यसो भए
एकदमै
जनता त आक्रामक छ नि त, फेरि आन्दोलन गर्ने कुरा उठिरहेछ।
होइन। जनता यसो छ, अझ जनताले अझ चाहिँ तपाईँको आक्रामक रूप लिन समय लाग्छ, अलिकति समय लाग्छ।
अब मङ्सिरदेखि त दुर्गाजीले फेरि आन्दोलन घोषणा गरे,
दुर्गाजीको पनि यस्तो छ, दुर्गाजी आँट न आँट गर्ने हो, कन्टिन्यू गर्न चाहिँ गाह्रो छ। अब अहिले उनको पनि स्कुल कलेज चाहिँ अब चल्दैछ, अब उनले चाहिँ मतलब के केही विश्राम लिएर पहिले स्कुल सिस्कुल चलाएर आफ्नो चाहिँ मतलब के भने व्यवसाय राम्रो बनाएर मात्र
त्यसैले मङ्सिरदेखि गरे होला, नभए त आजै भोलि घोषणा गर्थे नि त।
आउनु बेस होला मेरो विचार हो, उहाँलाई मेरो सल्लाह होइन। तर के भने
अब यता यता केशरबहादुर विष्ट लगायतको बीपी काङ्ग्रेसहरू पनि जोइन भएका छन्, विभिन्न साना साना मुभमेन्टहरूले पनि अब आन्दोलनको विकल्प छैन भन्न थालेका छन्। अन्तर्वार्ताहरू यहाँहरू जस्तोको अभिव्यक्तिले पनि अब यो विकल्पै छैन, किनकि प्रधानमन्त्री चाहिँ यहाँले नै भन्नुभयो जङ्गबहादुर शैलीमा हर क्षेत्रमा देशभक्तमाथि हस्तक्षेप गर्न थाल्नुभयो, जनता उठ्छन्, बङ्ग्लादेश र श्रीलङ्काको हालत हुन्छ यहाँले नै भन्न थाल्नुभयो। आवश्यक भइसक्यो है आन्दोलनको।
आवश्यक भयो। तर यहाँ चाहिँ कुरो के छ भने सबभन्दा ठुलो शक्ति भनेको अहिले राजशक्ति हो। राजशक्ति मौन छ, त्यो पनि एउटा ठुलो पावर हेर्नुहोस्। नेपाली जन धेरै ठुलो पावर, अहिले किन मौन बसिरहेछ?
राष्ट्र संस्था त धेरै ठुलो पावर हो नि, मौनतामा पनि अर्को शक्ति आर्जन भइरहेको हो,
अँ छैन, त्यो मौनता बस्नु हुँदैन कि। उनी भने एउटा शक्ति हो, राज संस्थामा एउटा शक्ति हो। यो तपाईँको काङ्ग्रेस कम्युनिस्ट सबै एकतिर, राज संस्था एकतिर, अझ त्यो शक्तिले जित्छ कि त्यो भावनात्मक शक्ति हो, कानुनले आवश्यकतै छैन, त्यति शक्तिशाली छ, उसो अन्तर्निहित छ त्यो राजकीय शक्ति अझ पनि छ।
भावनात्मक त्यति शक्तिशाली छ। भनेपछि महाराजले यो बेला चाहिँ मौन बस्ने होइन,
होइन, म चलमल गर्नुपर्छ
उहाँको शक्ति जनतामाझ जनताको भावना अनुसार चल्नुपर्छ,
होइन, उहाँको शक्ति त छँदैछ, त्यो शक्तिको प्रयोग उहाँले गर्न जान्नु गरिराख्नु भएको छैन कि, त्यो जान्नु पर्यो।
त्यो जान्नु पर्यो। त्यति भएपछि सक्यो यो सरकार, यो व्यवस्थै सक्यो।
यो सरकार होइन, यो व्यवस्थालाई परिवर्तन हुन्छ। सरकार त के, सरकार त सरकारै हो नि, यो फटाएर जान्छन्, अर्को सरकार आउँछ अनि राज्य व्यवस्था राम्रो सञ्चालन हुन्छ। मतलब के भने चोरलाई चौतारी हुँदैन।
हुन्छ भरत सर, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल।
नमस्कार।